यसै गरी अर्को ग्रामर रहेको छ गाताई। अब गाताईको अर्थ हुन्छ कठिन छ अथवा गाह्रो छ भन्ने अर्थ हुन्छ। योभन्दा अगाडि हामीले एन फोरमा पढेको निकुई भन्ने थियो नि त, भपको मास हटाएर निकुई होइन त, ताबे निकुई भनेको खान गाह्रो अथवा खान कठिन होइन हो। यस्तै सेम अर्थ चाहिँ उही हो, तर यहाँ चाहिँ एन थ्रीमा हामीले पढ्ने भनेको गाताई भन्ने पढ्छौँ, अर्थ चाहिँ निकुईको जस्तै अर्थ हो है त। अब यसको चाहिँ अलिकति परिभाषा हेरौँ। यसले मुख्यतया कुनै पनि कार्यको कठिनाई व्यक्त गर्दछ, जस्तो कि कुनै पनि काम गर्न कठिनाई छ अथवा गाह्रो छ अथवा बुझ्न गाह्रो छ भन्ने कुरालाई सङ्केत गर्दछ है त। ल, यति भइसकेपछि अब सेचुजोकु हेरौँ। सेचुजोकु छ यसमा भपको मास केहीको मास हटाएर गाताई जोड्छौँ। जसरी हामीले चाहिँ भपको मास हटाएर निकै जोड्थ्यौँ नि त, भपको मास हटाएर यासुई भयो भने गर्न सजिलो भन्ने हुन्थ्यो होइन, भपको मास हटाएर निकै जोड्दाखेरि गर्न गाह्रो अथवा कठिन भन्ने हुन्थ्यो। सेम त्यही हो, निकैको जस्तै हामीले गाताईको प्रयोग गर्छौँ है त। भपको मास हटाउने अनि गाताई जोड्ने। अब यति भइसकेपछि एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ कोनो न्युज वा सिन्जी गाताई भनेको यो न्युज चाहिँ विश्वास गर्न कठिन छ, विश्वास गर्न गाह्रो छ भनेर भन्छ। अब त्यसै गरी अर्को हेरौँ रेबुन के भन्छ यसले, खानो ज्योनी किमोची हो यी गाताई। यसले भनेको उनलाई आफ्नो फिलिङ भन्नलाई कठिन छ अथवा गाह्रो छ, गर्लफ्रेन्डलाई आफ्नो फिलिङ भन्नलाई गाह्रो छ होइन त। हामी पनि सिधै अब गएर कुनै अब आफ्नै गर्लफ्रेन्डलाई त होइन सिधै भन्न गाह्रो हुन्छ नि, हो त्यस्तै अवस्था होला। अनि अर्कोले भन्छ खानो के भन्छ खारे नो खाङ्गाए वा रिखाई सिगाताई भन्छ। अब खारे नो भनेपछि उसको, खाङ्गाए भनेको सोच, उसको सोच चाहिँ के त रिखाई सुरु भनेको बुझ्नु भनेको होइन, रिखाई सिगाताई भनेपछि के भयो, बुझ्न गाह्रो अथवा बुझ्न कठिन छ भनेर भन्छ है त। ल, यसै गरी चाहिँ हामीले यो गाताईको प्रयोग गर्न सक्छौँ। ल, मिनासान गाम्बाते कुदासाई। यसै गरी अर्को ग्रामर रहेको छ तातो ए नानी नानी तेमो। यसको अर्थ हुन्छ यद्यपि डडडडड भए पनि भन्ने अर्थ हुन्छ हैन। अझ अलिकति परिभाषा हेरौँ। जस्तो सुकै अवस्था आए पनि वक्ताले, बोल्ने मान्छेले आफ्नो विचार चाहिँ अटल रहन्छ अथवा उही रहन्छ भनेर भन्ने अवस्थामा यसको प्रयोग गरिन्छ होइन त। अब बोल्ने मान्छेले चाहिँ जे जस्तो भए पनि मेरो चाहिँ विचार चाहिँ उही रहन्छ, समान रहन्छ भन्ने कुरा जनायो। अब यसको सेचुजोकु कस्तो हुने भयो त, तातो ए होइन, अनि भ भयो भने तेमो लगाउनु पर्यो, एडजेक्टिभ हो भने कुतेमो लगाउनु पर्यो, अनि ना एडजेक्टिभ मातावा नाउन हो भने देमो लगाउनु पर्यो है त। यसको सेचुजोकु यसरी हुन्छ। अनि अब एउटा दुईटा रेबुन हेरौँ त क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ तातो ए यद्यपि आमेगा फुत्तेमो, पानी परे पनि इकिमास जान्छु अथवा इकिताई देश जान चाहन्छु भनेर भन्न मिल्छ। भनेको यो बोल्ने मान्छेले पानी परे पनि म जान्छु भनेर बोल्ने मान्छेको विचार चाहिँ एकदम दृढ तरिकाले भन्दैछ होइन त। अब अर्कोले के भन्छ भने तातो ए यद्यपि ओखानेगा नाकुतेमो सियावासेदे इताई, यद्यपि पैसा नभए पनि खुसी साथ रहन चाहन्छु भन्यो। अब अर्को सेन्टेन्सले के भन्छ, तातो ए यद्यपि खारेवा इसोगासी कुतेमो, ऊ बिजी भए पनि तेचुदात्ते कुरेरु सहयोग गरिदिन्छ अथवा उहाँ बिजी भए पनि सहयोग गरिदिनुहुन्छ भनेर भन्छ। त्यसै गरी अर्को ग्रामर रहेको छ तातो ए मुजुखासी सिगतो देमो, यद्यपि गाह्रो काम भए पनि आकिरामे जुनी त्यत्तिकै बिचैमा नछोडेर च्याउसेन्सीमास भनेको सुधार गर्छु भनेर भन्छ होइन त। अब अर्को हेर्नुहोस् त के छ यहाँ, तातो ए यद्यपि सिनसेचु देमो, दयालु भए पनि होइन, सिन्जिरु कोतवा देखिनाइ विश्वास गर्न चाहिँ सकिँदैन, यद्यपि दयालु भए पनि विश्वास गर्न सकिँदैन भनेर भनेको छ। ल, यसरी चाहिँ हामीले तातो ए नानी नानी तेमो भनेर यसको प्रयोग गर्न सक्छौँ है त। ल, मिनासान गाम्बाते कुदासाई। आज हामीले पढ्ने ग्रामर चाहिँ बा होदो भन्ने पढ्छौँ होइन, बा डट होदो होइन, जति गर्यो त्यति अथवा झन गर्यो झन भन्ने अर्थ दिन्छ यसले। अब अलिकति परिभाषा जस्तो बुझौँ त यसले के भन्छ, जति धेरै काम हुन्छ परिणाम अथवा प्रभाव पनि त्यति नै धेरै हुन्छ भन्ने कुरा जनाउँछ भनेर बुझौँ है त। अब यो अगाडिको बाले के जनाउँछ भने यदि भब, यो बा भन्ने बित्तिकै कन्डिसनल फर्म जनाउने हो हैन, बा केही जनाउने हो, भबको कन्डिसनल फर्म हैन। अब नाउन हो भने दे आरेबा, इकेओसी हो भने केरेबा, ना अब ना एडजेक्टिभ हो भने दे आरेबा नै हुन्छ त्यसको पनि है त। अनि पछाडिको होदो छ नि, यो होदोले भनेको जति भन्ने अर्थ दिन्छ, तर होदोको अगाडि चाहिँ यदि भब हो भने भबको जिस्योकै अनि होदो हुन्छ हैन। अनि त्यसपछि चाहिँ नाउन हो भने नाउन होदो, अनि इकेओसी हो भने इकेओसी होदो, अनि नाकेओसी हो भने नाकेओसीको ना प्लस होदो, यसरी चाहिँ हुन्छ है त। नाकेओसीको ना प्लस होदो यसरी हुन्छ। ल अब यसको सिजुको यो भइसकेपछि एउटा दुईटा सेन्टेन्स बनाऊ। अनि यसले के भन्छ त, एउटा यहाँनिर सेन्टेन्स यसलाई मैले हाइलाइट गरेँ अलिकति, यसलाई हेरौँ है त। यसले के भन्छ भनेपछि उन्दो सुरेवा सुरु होदो। हेर्नुहोस् त, उन्दो सुरु, उन्दो सुरु भनेको थर्ड ग्रुप भब भयो हैन त। उन्दो सिमास भन्छौँ नि त हामी, एक्सर्साइज गर्नु, बेन्क्यो सिमास हो। यसरी चाहिँ अब सिमासको सुरेबा कन्डिसनल फर्ममा आउनु पर्यो, प्लस पछाडिको होदो छ नि त, होदोभन्दा अगाडि चाहिँ जुन अगाडि भब युज गरेको हुन्छौँ त्यही भबको जिस्योकै हुनु पर्यो। हामीले सिमास भन्ने भबलाई सुरेबा बनाएका थियौँ भने अब यहाँ सिमास भन्ने भबलाई हामी सुरु बनाउनु पर्यो, सुरु होदो, सुरेबा सुरु होदो। यसको प्याटर्नै यही नै हुन्छ है त। पढ्ने बेला पनि तपाईँले सुरेबा सुरु होदो भनेर पढ्नुभयो भने जति गर्यो त्यति एकदमै सजिलो हुन्छ। बा होदो भन्दा पनि सुरेबा सुरु होदो भनेर याद गर्ने, ए त्यो भनेको त जति गर्यो त्यति भन्ने अर्थ दिन्छ है भन्ने टक्क दिमागमा आइहाल्छ। अब यसले के भन्यो त, उन्दो सुरेबा सुरु होदो, जति धेरै एक्सर्साइज गर्यो त्यति नै हैन त, जति एक्सर्साइज गर्यो त्यति नै अब के हुन्छ भनेर पछाडि कुनै पनि एउटा सेन्टेन्स राख्नुहोस्। अब ताइरेको गा चुकु भन्छ, ताइरेको भनेको अब चाहिँ बलियो हुनु हैन, ताइरेको गा चुकु भनेको बलियो हुनु भन्छ। जति एक्सर्साइज गर्यो त्यति बलियो हुन्छ भन्ने कुरा गर्दैछ यसले। अब अर्को सेन्टेन्स हेरौँ, यसले के भन्छ है त, बेन्क्यो सुरेबा सुरु होदो। हेर्नुहोस् त, सिमासलाई हामीले सिमासको कन्डिसनल फर्म सुरेबा अनि पछाडि फेरि सिमासको जिस्योकै प्लस होदो लगाउने हो नि त हामीले, सुरु होदो, बेन्क्यो सुरेबा सुरु होदो। जति धेरै स्टडी गर्यो त्यति नै के हुन्छ त, रिखाइगा फुकामारु भन्छ, भनेको गहिराइसम्म बुझिन्छ, बुझाइ चाहिँ एकदमै गहिरो हुन्छ भनेको, फुकामारु भनेको एकदम गहिरोसँग बुझिन्छ, राम्रोसँग बुझिन्छ भन्न खोजेको। जति पढ्यो नि हामीले त्यति धेरै बुझिन्छ नि त, गहिराइसम्म बुझिन्छ हो। त्यही भएर यसरी प्रयोग गर्न मिल्यो है त। यसलाई अलिकति मैले यहाँ मिस्टेक गरेको रहेछु, रेड भएर रहेछ दुइटै। ल अब यसले के भन्छ भने यासासी केरेबा यासासी होदो। अर्कोले के भन्छ, यासासी केरेबा यासासी होदो। अब जति धेरै दयालु भयो त्यति नै बढी के हुन्छ त, हितोबितो नि सुकारेरू हैन। हितोबितो भनेको मान्छेहरू भनेको है त, हितोबितो नि सुकारेरू भन्यो भने मान्छेहरूबाट मन पराइन्छ है त। ल के भनेको रहेछ, अहिले हामीले यासासी भनेर इकेओसीसँग लगायौँ। अघिसम्म हामीले भबको अब भबसँग लगाएको थियौँ, सिमासको सुरेबा बनाएको थियौँ। अब यहाँ चाहिँ इकेओसीसँग लगायौँ। इकेओसी भएको अवस्थामा इकेओसीको के हुँदो रहेछ, केरेबा। इकेओसीको कन्डिसनल फर्म केरेबा, यासासी केरेबा, इको ठाउँमा हामी केरेबा लगाउँछौँ, यी लगाउँदैनौँ है। यासासी केरेबा यासासी होदो। हेर्नुहोस् त, इकेओसीको हामीले के भनेको थियो, ई एडजेक्टिभ हो भने केरेबा अनि पछाडि ई एडजेक्टिभ प्लस होदो हैन त। अब यासासी हो भने यासासी केरेबा अनि यासासी होदो भनेको जति धेरै दयालु भयो त्यति नै धेरै के हुन्छ त, हितोबितो नि सुकारेहरू, मान्छेहरूबाट मन पराइन्छ भनेर भन्छ है त। ल अब नेक्स्ट हेरौँ है। अब चाहिँ अब अर्को छ तलपट्टि सिन्सेचु दे आरेबा आरु होदो। यसको अर्थ सेम माथिको जस्तै हो, सिन्सेचु भनेको पनि दयालु नै हुन्छ हैन। अब सिन्सेचु दे आरेबा आरु होदो, जति धेरै दयालु भयो त्यति नै हितोबितो नि सुकारेहरू, मान्छेहरूबाट मन पराइन्छ भनेको अर्थ चाहिँ सेम दुइटैको उही हुन्छ। अब माथि हामीले इक्योसी लगाएर प्रयोग गऱ्यौँ भने यहाँ तलपट्टि नाकेओसीबाट प्रयोग गरेका छौँ। अब नाकेओसीको ठाउँमा चाहिँ दे आरेबा अनि पछाडि आरेबा युज गरिसकेपछि आरु होदो, अथवा अर्को नाकेओसी हो भने नाकेओसीको ना होदो पनि हुन्छ है। ल तलपट्टि हामी यहाँ युज गर्छौँ यो सेन्टेन्समा हेर्नुहोस् त। अब यसले के भन्छ भने ताइसेचु दे आरेबा ताइसेचु ना होदो हैन। अब तपाईँको चाहिँ जति महत्त्वपूर्ण हुन्छ त्यति नै चुइगा हाराउ, त्यति नै बढी ध्यान दिन्छौँ।
भन्छ। जति महत्त्वपूर्ण हुन्छ त्यति नै ध्यान दिन्छौँ हामी चाहिँ, होइन त? ल, यसरी चाहिँ अब ताइसेचु भनेर अगाडि चाहिँ नाकेउसी प्रयोग गर्यो, दे आरेबा। यसको त अब प्याटर्नै यही हुन्छ, नाकेउसी अथवा नाउन हो भने दे आरेबा, अनि पछाडि नाकेउसी हो भने त ताइसेचु ना होदो, नाकेउसीको ना होदो लगाउनु पर्यो, नभए आरु होदो मात्रै पनि युज गर्न मिल्छ। यहाँनिर चाहिँ आरु होदो पनि लगाउन मिल्यो, किनभने अगाडि यहाँ आरेबा भनेर युज गरेको हुन्छौँ नि त हामीले, त्यही भएर आरु होदो मात्रै पनि युज गर्न मिल्यो। नभए नाउनैसँग युज गर्ने भए गोमेन्ने नाकेउसीसँगै युज गर्ने भएपछि नाकेउसीको ना होदो जोड्नु होला है त। यसले के भन्छ? ताइसेचु दे आरेबा ताइसेचु ना होदो, हैन? जति महत्त्वपूर्ण हुन्छ त्यति नै बढी चुयो हाराउ ध्यान दिन्छौँ भन्छ। ल, के भन्यो त भनेर मैले यहाँ यो तपाईँको भोइस उ गरेको आइसकेको रहेछ। ल हेर्नु त, जति महत्त्वपूर्ण हुन्छ त्यति नै बढी ध्यान दिन्छौँ भन्छ। ल, यसै गरी अर्को सेन्टेन्स छ, यसले के भन्छ भन्दाखेरि तपाईँको एकैछिन ल, म यसलाई चाहिँ फेरि हाइलाइट गर्छु। यसले के भन्छ भने कौरेसिया, कौरेसिया भनेको वृद्ध वृद्धा भनेको बुढाबुढी। हामी अब बुढाबुढी त नर्मल भाषा हो, तर वृद्ध वृद्धा भन्छौँ नि त। जति बढी वृद्ध भइन्छ अथवा वृद्धा भइन्छ त्यति नै धेरै भन्न खोजेको। कौरेसिया दे आरेबा कौरेसिया होदो, नभए कौरेसिया दे आरेबा आरु होदो पनि युज गर्न मिल्छ है। जति वृद्ध भइयो त्यति नै बढी, त्यति नै के त केनको नि कियो चुखाउ हिचो योगा आरु भनेको जति वृद्ध भइन्छ त्यति नै स्वास्थ्यमा चाहिँ ख्याल राख्न आवश्यक हुन्छ। कियो चुखाउ हिचोगा आरु आवश्यक हुन्छ भन्छ है त। जति वृद्ध भइन्छ त्यति नै बढी स्वास्थ्यमा ख्याल राख्न आवश्यक हुन्छ भन्यो है। ल, यसलाई पनि यसरी प्रयोग गर्न मिल्यो। अब त्यसै गरी अर्को हेरौँ हामीले। अब यहाँ चाहिँ के भन्छ भने रिदा दे आरेबा रिदा होदो। अनि अब रिदा भनेको लिडर हो, लिडर भएपछि जति लिडर भयो त्यति नै के हुन्छ त सेकिनिन्गा ओइ काम कर्तव्यहरू पनि धेरै हुन्छ भनेर यसरी पनि युज गर्न मिल्छ हैन त। ल, यसरी चाहिँ हामीले तपाईँको बा होदो हैन, सुरेबा सुरु होदो भनेर तपाईँले कण्ठ गर्नुभयो भने सजिलो हुन्छ। जति गर्यो त्यति सुरेबा सुरु होदो यसरी चाहिँ प्रयोग गर्न मिल्छ है त। ल, मिनासान गाम्बाते कुदासाई।